देश ठुलो दुर्घटनामा जाँदैछ, त्यसबाट बचाउनको लागि पनि सबभन्दा बढी जिम्मेदार हामी बन्नुपर्ने भएको छ। किनभने तपाईँहरू सबैलाई थाहा छ, भर्खरै मात्रै आन्दोलन भयो, त्यो के थियो? नेपाली कङ्ग्रेस र नेकपा एमाले पहिलो र दोस्रो ठुलो दल थियो। अब भोट कता हाल्ने भन्ने प्रश्न खडा भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले जनमत नपाएको हो? होइन। नेपाली कङ्ग्रेस र नेकपा एमाले सांसदको सङ्ख्या नपुगेको हो? होइन। उहाँहरू असफल हुनुभयो। उहाँहरूले सरकारको झन्डै दुई तिहाईको चाहिँ सरकारको नेतृत्व गर्दा गर्दै बाउ पार्टीले बनाएको काङ्ग्रेस र एमाले ठुलालाई छोरा र नाति पार्टीले चाहिँ घोक्रे ठ्याक लाएर सडकमा पुर्याइदिएको छ। यदि राम्रो गरेको भए त्यसो गर्थ्यो? त्यो एउटा ऐतिहासिक तौरले काङ्ग्रेस एमाले ठुलो भुल गरे। अब हिजो अस्ति 3 महिना अगाडि काङ्ग्रेस एमाले माओवादीकै छोराछोरीहरू नै बढी आन्दोलनमा गएको थियो, अनि बाउ पार्टीले बनाएको पार्टीलाई छोरा र नाति पार्टीलाई मन परेन, घोक्रे ठ्याक लाएर सडकमा पुर्याइदियो। अब चलाउन सांसद सङ्ख्या पुगेकै थियो, चलाउन नसकेर चाहिँ उनीहरूलाई घोक्रे ठ्याक लगायो भने अब नेपाली जनताले भोट त्यहीँ हाल्छन् त, तिनकै छोराछोरीले त्यहीँ हाल्छन् त। बाउ पार्टीले बनाएको चाहिँ सरकारलाई छोरा र नाति पार्टीले विध्वंस गरेपछि त्यहाँ भोट हाल्ने अब कुरा भएन। उहाँहरूबाट सुशासनको कल्पना हुँदैन, उहाँबाट सामाजिक न्यायको कल्पना हुँदैन, उहाँहरूबाट अब कुनै पनि नयाँ नेपालको चाहिँ एउटा चाहिँ के त भन्दा चाहिँ यहाँ चाहिँ परिकल्पना हुन सक्दैन। उहाँहरूले अभिमत पाएको थियो, चलाउन सक्नु भएन। जुन कुरा हामीले मात्र होइन, सारा नेपालीहरूले त्यो कुरा भनिरहेको छ। उहाँहरू असफल हुनुभयो। अर्को कुरा छ, नयाँ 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 भन्छ, यसो गरेर कुद्नुभयो नि, यसो नयाँ के हो? नयाँ नयाँ भन्ने विचारमा नयाँ हुनुपर्छ, सिद्धान्तमा नयाँ हुनुपर्छ, नीतिमा नयाँ हुनुपर्छ, कार्यक्रममा नयाँ हुनुपर्छ, रणनीतिमा नयाँ हुनुपर्छ, अनि पो नयाँ हुन्छ। उहाँहरूले उठाएको एउटा कार्यकारी अधिकार सहित प्रत्यक्ष निर्वाचित रे, त्यो कुरा त हामीले उही बेलामा उठाएको नि, 12वटा बुँदामा हामीले रिजर्भेसन गरेर राखेको कुरा होइन। त्यसैले हिजो जनअधिकार प्राप्तिको लागि सङ्घर्षको इतिहास कोरेर आएको चाहिँ तपाईँहरूको माओ पार्टीको हिसाबको कोणबाट हेरे पनि सरकारमा गएर 18 महिनामा झन्डै 35-36 सय भ्रष्टहरूलाई कारवाही गरेर सुशासनमा चाहिँ अब्बल साबित भएको इतिहासलाई अमिट छापलाई हेरे पनि र भविष्यमा हिजो उठाएका मुद्दाहरूलाई जो जनताको अहिले चाहिँ हिजो उठाएका हामीले मुद्दाहरू छन्, जुन मुद्दालाई त्यतिखेरको शक्ति सन्तुलनका आधारमा संविधान सभामा र संविधानमा लेख्न नसकेका कुराहरूलाई फेरि संविधानमा लेख्नको लागि पनि यही पार्टीले जित्नुपर्छ, यसैले जित्नुपर्छ, अरूबाट सम्भव छैन। झन्डै दुई तिहाईको सरकारले संविधान संशोधनको कुरा उठाएको थियो, गर्नुभयो। सङ्घीयतालाई पुनः कार्यान्वयन गर्नको लागि अरूबाट सम्भव छैन, अरूबाट सम्भव छैन, यसैले नै जित्नुपर्छ। हामीले भनेका छौँ, हिजो हामीले के के गर्यौँ त्यो यहाँहरू सबैलाई थाहा छ। अब हामी भोलि के गर्छौँ, हामीले प्रष्ट खाका लिएर जानुपर्छ, चुनावमा प्रष्ट विचार लिएर जानुपर्छ। हामीले भनेका छौँ, यदि हामीलाई जिताउनु भयो भने हामीले के भनेको छ, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणाली भनेको छ, जुन प्रणाली हुँदा स्थायित्व हुन्छ। अहिले एक बागमती प्रदेशमा काङ्ग्रेसकै सरकार काङ्ग्रेसले ढाले होइन, यो प्रणालीले स्थायित्व दिँदैन भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। हामीले कुरा उठान गऱ्यौँ, आन्दोलनमा जनयुद्धमा उठान गऱ्यौँ, तर त्यो कुरा हामीले लेख्न सकेनौँ। त्यो पहिलो, मैले पहिलो कुरा भने त्यो लेख्नलाई पनि यही नेपाली कम्युनिस्ट पार्टीले नै जित्नुपर्छ। दोस्रो, प्रत्यक्ष तर पुनः समानुपातिक निर्वाचन प्रणाली, जुन कुरालाई चाहिँ के हो त भन्दा अहिले हामीले त्यतिखेरै उठाएका थियौँ, त्यो संविधान सम्बोधन भएको छैन, त्यो लागू गर्न पनि हामीले नै उठाउनुपर्छ। जुन कुरा प्रत्यक्ष तथा पूर्ण समानुपातिक भनेर झन्डै 52% नेपालमा महिलाहरू छन्। अब चाहिँ 100जना सांसद हो भने 52जना सांसद महिलाको हुन्छ, 100जना कर्मचारीको भ्याकेन्सी खोलियो भने 52जना चाहिँ के हुन्छ त भन्दाखेरि महिलाहरूको हुनुपर्छ। अहिले 33% मात्रै छ, त्यो पनि हाम्रै कारणले लेख्या हो, हाम्रै कारणले लेख्या हो। अरूले फलाम बेचे, हामीले सुन बेच्न सक्यौँ। दलितहरूको लागि हामीले विशेषाधिकार व्यवस्था, दलितहरूमाथि छुवाछुत र विभेद भयो भने के भनेको छ हामीले त्यहाँ संविधानमा लेखेको छौँ, प्रचण्ड प्रधानमन्त्री हुँदा मान्छे मारे सोचहरूको कानुन लाग्ने छ भने त्यो कानुन कसले पास गर्यो? नेपाली कम्युनिस्ट पार्टीले पनि पास गरेको। संरक्षित क्षेत्रको कुरा, विशेष क्षेत्रको कुरा, पहिचानको कुरा देख्नु भएन। एक नम्बर प्रदेशमा जनताले चाहिँ ठिक एजेन्डालाई मत नहाल्दा कति दुःख पायो। एक नम्बर प्रदेशमा त्यहाँका मान्छेले के अरे काङ्ग्रेस र एमालेलाई भोट हाले, अनि काङ्ग्रेस एमाले भोट हालेर ठुलो पार्टी बनाए, काङ्ग्रेस एमाले सरकारमा गयो। अनि त्यहाँका चाहिँ एक नम्बर किराँत, राई, लिम्बू, खम्बुवान होइन, सुनवार, हायुहरूले के गरे, किराँत अन्तर्गत पर्नुहुन्छ, उहाँहरूले पहिचान सहितको एक नम्बर प्रदेशको माग गर्नुभयो। त्यही काङ्ग्रेस एमाले भोट हालेर त्यही काङ्ग्रेसलाई गोदेर चाहिँ मान्छे मारेर चाहिँ सबै चाहिँ आन्दोलन तुहाइदियो कि तुहाइदिएन? एजेन्डालाई भोट माओवादीलाई हाल्यो भए पहिचान आउँथ्यो नि, पहिचान आउँथ्यो नि, आयो पहिचान हो। ती ऐतिहासिक भुल भयो, ऐतिहासिक भुल ती भयो। जसले दिन्छु भन्छ उसलाई भोट नहाल्ने, अनि जसले दिन्न भन्छ उसलाई भोट हाल्ने। अब यहाँ प्रत्यक्ष तथा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुँदा मैले मन्त्रीको कुरा त्यही रेसियोमा हुन्छ, दलितको प्रतिनिधित्व 13% हुन्छ, महिलाको प्रतिनिधित्व 52% हुन्छ, सेनामा हुन्छ, पुलिसमा हुन्छ, निजामतीमा हुन्छ। प्रश्न एजेन्डाको। त्यसैले त्यो कुरा पुरा गर्न पनि पार्टीले भङ थाप्छ। अहिले वडा अध्यक्ष चिन्हलाई 50 लाख खर्च गर्नुपर्छ। प्रत्यक्ष तथा पूर्ण समानुपातिक सबै यो देशमा रहेका आर्यन, खस, जनजाति, आदिवासी, मधेसी, मुस्लिमको पूर्ण रूपमा कोटा छुट्टिन्छ र पार्टीले बन्द सूचीमा हालेर पार्टीले ढोङ थाप्न जान्छ। पार्टीले ढोङ थाप्छ, त्यतिखेर व्यक्तिले उठ्नु पर्दैन, पार्टीले ढोङ थाप्छ, पार्टीको विचार, राजनीति, एजेन्डा अगाडि सार्छ, जुन मनपर्छ त्यसैलाई जनताले भोट हाल्ने हो। त्यसो गर्दा के हुन्छ भने यो निर्वाचन प्रणालीमा हुने खेलोमेलो पनि अन्त्य हुन्छ। त्यसको लागि पनि नेपाली कम्युनिस्ट पार्टीले नै जित्नुपर्छ, यसैले जित्नुपर्छ, यो बिना सम्भव नै छैन।